निकै लामो समयदेखि विवाद र चर्चाको विषय बनेको रिलायन्स स्पिनिङ मिल्सले सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्ने भएको छ। साथीहरू, यस कम्पनीले पुस 7 गतेदेखि आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। यस कम्पनीले वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गरिसके पश्चात अब यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गर्न लागेको हो। आजको यस भिडियोमा हामीले रिलायन्स स्पिनिङ मिल्सले सर्वसाधारणहरूको लागि कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो, यस कम्पनीको आइपिओमा कति किता आवेदन दिने, यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि के कति पैसाको आवश्यकता पर्न जानेछ, त्यसैगरी यस कम्पनीले आइपिओ सेयर निष्कासन गर्नको लागि के कस्तो रेटिङ प्राप्त गरेको छ र यस कम्पनीको हालको वित्तीय अवस्थामा सुधार आएको छ कि छैन र त्यसैगरी साथीहरू यस कम्पनीको आइपिओमा आवेदन दिने कि नदिने यी सम्पूर्ण कुराहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। रिलायन्स स्पिनिङ मिल्सले आफ्नो जारी पुँजी 1 अर्ब 90 करोड रुपियाँको 10.14% हुन आउने कुल 19 करोड 26 लाख 60 हजार रुपियाँ बराबरको हुन आउने कुल 19,26,000 किता अङ्कित मूल्य 100 दरमा बुक बिल्डिङ प्रविधिद्वारा आइपिओ सेयर निष्कासन गर्न अनुमति पाएको थियो। सोमध्ये 40% सेयर अर्थात् 7,70,640 किता योग्य संस्थागत लगानीकर्ताहरूमा आइपिओ सेयर निष्कासन गरेको थियो, जसको कट अफ प्राइस 912 रुपियाँ निर्धारण भएको थियो। त्यसैगरी सर्वसाधारणका लागि बाँकी रहेको 60% सेयर यानि कि 11,55,960 किता कट अफ प्राइस 912 को 10%ले डिस्काउन्ट गरी प्रति किता 820 रुपियाँ 80 पैसा तोकेको थियो साथीहरू। त्यसैगरी कम्पनीले सर्वसाधारणका लागि छुट्याएको आइपिओ सेयरको 10%ले हुन आउने आइपिओ सेयर अर्थात् 1,15,596 किता प्रति किता 820 रुपियाँ 80 पैसाका दरले नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि प्री अलटमेन्ट गरिसकेको छ। त्यसैगरी कम्पनीले म्युचुअल फन्डका लागि 57,798 किता छुट्याएको छ भने कम्पनीले आफ्नो कर्मचारीहरूको लागि पनि 57,798 किता छुट्याई बाँकी रहेको 9,24,768 किता प्रति किता 820 रुपियाँ 80 पैसाका दरले सर्वसाधारणमा यही पुस 7 गतेदेखि आइपिओ सेयर निष्कासन गर्ने भएको छ। त्यसैगरी साथीहरू, अब कुरा रह्यो यस कम्पनीको आइपिओ सेयरमा कति किता आवेदन दिने र कति पैसा लाग्न जानेछ। साथीहरू, रिलायन्स स्पिनिङ मिल्सले आफ्नो आइपिओलाई बुक बिल्डिङ प्रविधिद्वारा आइपिओ सेयर निष्कासन गरेको भएकाले यस कम्पनीको आइपिओमा न्यूनतम 50 किता आवेदन दिनुपर्ने हुन्छ भने यस कम्पनीको आइपिओमा अधिकतममा 20,000 कितासम्मका लागि आवेदन दिन मिल्ने कम्पनीले जनाएको छ। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा सर्वसाधारणहरूका लागि इस्यु प्राइस प्रति किता 820 रुपियाँ 80 पैसा रहेका कारणले गर्दा यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 50 किता आवेदन दिनको लागि हामीहरूसँग 41,040 रुपियाँ हुन आवश्यक पर्न जानेछ। त्यसैगरी साथीहरू, अब कुरा रह्यो रिलायन्स स्पिनिङ मिल्सले आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा के कस्तो रेटिङ प्राप्त गरेको छ। यस कम्पनीले आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा केयर रेटिङ नेपाल लिमिटेडले रिलायन्स स्पिनिङ मिल्सलाई Care NP single A- rating प्रदान गरेको छ, जसले यस कम्पनीले समयमा नै सुरक्षित रूपले वित्तीय दायित्व वहन गर्ने पर्याप्त क्षमता रहेको बुझिन्छ। साथीहरू, रिलायन्स स्पिनिङ मिल्सको हालको वित्तीय अवस्थाको कुरा गर्ने हो भने यस कम्पनीको जारी पुँजी 1 अर्ब 90 करोड रुपियाँ रहेको छ भने यस कम्पनीले आइपिओ सेयर निष्कासन गरिराख्दासम्म यस कम्पनीको हालको इपिएस आर्थिक वर्ष 2082-83 क्वार्टर 1 को रिपोर्टको अनुसार यस कम्पनीको हालको इपिएस 16 रुपियाँ 14 पैसा रहेको छ। त्यसैगरी रिलायन्स स्पिनिङ मिल्सले वार्षिक वित्तीय विवरण सार्वजनिक गर्दा आर्थिक वर्ष 2081-82 मा 1 अर्ब 48 करोड रुपियाँ कुल नाफा कमाएको छ। यो नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा 61 करोड 50 लाख रुपियाँले बढिरहेको छ। साथीहरू, रिलायन्स स्पिनिङ मिल्सको स्थापना 2054 सालमा भएको थियो र यो नेपालको सबैभन्दा ठुलो स्पिनिङ उद्योग हो। यस कम्पनीले कपास, polyester, viscose, acrylic, textured yarn उत्पादन गर्दै आइरहेको छ। त्यसैगरी यस कम्पनीको उत्पादनहरू नेपालभित्रै खपत हुनुको साथ भारत, टर्की लगायत देशहरूमा निर्यात हुने गरेको छ। वार्षिक 5 करोड अमेरिकी डलर बराबरको निर्यात हुने कम्पनीले जनाएको छ। त्यसैगरी साथीहरू, अब कुरा रह्यो यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिने कि नदिने। साथीहरू, पहिलो नम्बरमा यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 50 किता आवेदन दिनुपर्ने हुन्छ, जसअनुसार हामीहरूसँग 41,040 रुपियाँ हुन आवश्यक पर्न जानेछ। त्यसैगरी साथीहरू, यदि तपाईँहरूसँग पर्याप्त पैसा छ भने तपाईँहरूले यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिँदा हुन्छ, किनकि योग्य संस्थागत लगानीकर्ताहरूले सर्वसाधारणहरूभन्दा धेरै प्राइस तिरेर अलरेडी यस कम्पनीको आइपिओ सेयर खरिद गरिसकेको छ। र यदि तपाईँहरूसँग पर्याप्त पैसा छैन भने तपाईँहरूले ऋण लिएर यस कम्पनीको आइपिओ सेयरमा आवेदन नदिनुहोला। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओ सेयर धेरै एकाइ नरहेको कारणले गर्दा र यस कम्पनीको आइपिओ सेयर महँगो भए तापनि यस कम्पनीको आइपिओ सेयर ओभर सब्सक्राइब हुने पक्कापक्की नै रहेको छ। त्यसैगरी साथीहरू, अब कुरा रह्यो यस कम्पनीको आइपिओ सेयर पर्ने चान्स के कतिको रहेको छ। साथीहरू, रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गर्ने आइपिओमा जम्मा 18,495 जना भाग्यमानी लगानीकर्ताहरूलाई 50-50 किताका दरले यस कम्पनीको आइपिओ सेयर पर्न जानेछ। अरू सबै बाँकीको हात चाहिँ खाली नै हुनेछ। साथीहरू, यदि तपाईँहरू पनि रिलायन्स स्पिनिङ मिल्सको आइपिओ सेयरमा आवेदन दिन इच्छुक हुनुहुन्छ भने यस कम्पनीको आइपिओ सेयरमा सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूले छिटोमा पुस 7 गतेदेखि ढिलामा पुस 11 गतेसम्म आवेदन दिइसक्नुपर्ने हुनेछ। त्यसैगरी साथीहरू, यदि तपाईँहरूले यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिइराख्नु भएको छ भने तपाईँहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 50 किताकै लागि आवेदन दिनुहोला। यदि तपाईँहरूले 50 किताभन्दा कमका लागि आवेदन दिनुभएछ भने तपाईँहरूको आवेदन स्वतः रद्द हुनेछ। र त्यसैगरी यस कम्पनीको आइपिओ सेयरमा 50 किताभन्दा धेरै आवेदन दिई आफ्नो पैसा नफसाउनु होला साथीहरू, किनकि यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओको एकाइ निकै नै कम रहेको छ। साथीहरू, तपाईँहरूको विचारमा यस कम्पनीको आइपिओ सेयर यति महँगो मूल्यमा भर्नु के कतिको उचित रहेको छ र तपाईँहरूले यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिनुहुन्छ कि हुँदैन कमेन्ट बक्समा लेखी हामीलाई बताउनुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को नयाँ भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।